नमस्कार। मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले प्रहरी हिरासतमा छन्। प्रहरीले भक्तपुरस्थित निवासबाट उनलाई सोमबार मध्यराति पक्राउ गरेको थियो। आफूलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानका संयोजकका रूपमा चिनाउने दुर्गाले 7 मङ्सिरदेखि आन्दोलन चर्काउने सार्वजनिक घोषणा गरेका थिए। त्यसपछि उनी प्रहरीको निगरानीमा परेका हुन्। दुर्गा प्रसाई पक्राउ पर्नु छुट्नु अचम्मको कुरा रहेन, किनकि उनको आक्रामक अभिव्यक्ति र हरकतका कारण उनी एक वर्षको अवधिमा पटक पटक पक्राउ पर्दै छुट्दै आएका छन्। अचम्मको कुरा यो पनि रहेन कि एमाले अध्यक्ष केपी शर्मा ओली अहिले दुर्गा प्रसाईको बचाउमा लागेका छन्। आफू प्रधानमन्त्री हुँदा प्रहरीले उनलाई 3 पटक पक्राउ गरेको थियो। तर गत बुधबार एक सार्वजनिक कार्यक्रममा ओलीले बोल्नै नपाइने पनि हुन्छ भन्दै सरकारलाई प्रश्न गर्दै दुर्गा प्रसाईलाई तुरुन्तै छाड्न भनेका थिए।
दुर्गा प्रसाईले एउटा भिडियो निकालिदिए, दिउँसो भिडियो निस्क्यो, मध्यरातमा गएर समात्यो। म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाफ छ कि छैन? दुर्गा प्रसाईलाई दिने जवाफ प्रधानमन्त्रीसँग छ कि छैन? गृहमन्त्रीसँग छ कि छैन? यतिकै पुलिस पठाएर समातेर समस्याको समाधान हुन्छ? दुर्गा प्रसाईले सोध्दैनन् होला त्यसको जवाफ। अरूले त देशभरिका जनताले सोध्छन्, दुनियाँले सोध्छ नि। के हो त्यो? एआई त होइन होला।
अब सत्ताच्युत ओली र विवादास्पद दुर्गा एकै ठाउँमा आए पनि त्यो पनि अनौठो हुने छैन, किनकि यी दुवै राजनीतिक चरित्र नभएका पात्र हुन्। यति मात्रै होइन, प्रसाई ओलीकै उत्पादित उनकै राजनीतिक चेला पनि हुन्। यी दुवैमा सामाजिक फाँसीवादी चिन्तन र व्यवहार आम मान्छेले नदेखेका छैनन्। विगतले देखिन्छ अहंकारवादका अगुवा यी दुवैले सामाजिक भिडन्त गराउन आफन्त गोरिल्लाहरूलाई मैदानमा उतारिरहन्छन्। यस्ता पात्र र प्रवृत्ति मुलुकका लागि घातक हुने विश्लेषकहरू बताउँछन्। कैयौं मुद्दा काँधमा बोकेर हिँडिरहेका अर्बपति दुर्गाले ओली र उनका समकालीन नेताहरूका नाडी छामिसकेका छन्।
मङ्सिर 7 यो मेरो लागि होइन, दुर्गा प्रसाईको लागि होइन, सम्पूर्ण नेपालीहरूको लागि हो। म के भन्छु भने अलिकति चामल बोक्नुहोस्, अलिकति गुन्द्रुक बोक्नुहोस्, आउनुहोस्, तपाईँहरूको लडाइँ हो, तपाईँहरूको घर, तपाईँहरूको जग्गा, तपाईँहरूका छोराछोरी, खास गरेर तपाईँहरूका छोराछोरी बचाउने, तपाईँहरूको परिवार बचाउने यो आन्दोलन हो र देश बचाउने आन्दोलन हो। मेरो कुरा त्यो हो, मेरो अरू कुरा केही होइन। मलाई कुनै स्वार्थ छैन, स्वार्थ छैन। अब रह्यो मैले अहिले तपाईँहरूलाई भनेको पार्टी खोलिस् नि भने मैले पार्टी खोलेको छैन। मलाई पार्टी खोल्नु पर्यो भनेदेखि भोलि पर्सि सोचौँला, यहाँ दुर्गा प्रसाईले पार्टी खोलो भनेर उ गरेर पार्टीमाथि पार्टी थप्यो, मलाई त्यो छैन, मलाई त्यो रहर होइन। मलाई प्रधानमन्त्री बन्ने रहर पनि होइन, मलाई मन्त्री बन्ने रहर पनि होइन। यो व्यवस्था परिवर्तन भएर यो जुन हाम्रा मागहरू पुरा भयो भने, माग पुरा भयो भने म हरिद्वार जाउँला या खप्तडमा गएर बसौँला, मलाई यो रहरै होइन।
तत्कालीन माओवादी र नेतृत्व पुष्पकमल दाहाल प्रचण्डको आडमा राजनीतिमा देखिएका दुर्गा स्वयं ओलीकै बलमा राजनीतिमा उदाएका हुन्। काङ्ग्रेस हुँदै माओवादी बन्दासम्म ती पार्टीभित्र कुनै ठूलो जिम्मेवारी नपाएका दुर्गाले पैसाको बलमा एमालेको भने केन्द्रीय नेतृत्वसम्म पहुँच राखेका थिए। त्यसै बेलाबाट राजनीतिक रूपमा स्थापित गर्ने काम ओलीले नै गरेका हुन्। अहिले दुई व्यक्ति दुई ध्रुवमा हुँदा दुर्गा राजा फर्काउन हिँडेका छन् भने ओली दुर्गाको इजार समाउन पुगेका छन्। क्षणिक लाभ, खस्किँदो लोकप्रियताको पीडा वा शक्तिको लालचले यी पात्रहरूलाई फेरि फेरि एउटै प्रवृत्तिमा फर्काइदिन सक्छ। तर यस्ता अनियन्त्रित पात्र र प्रवृत्तिले लोकतान्त्रिक राजनीतिक होइन, समाजमा अस्थिरता र द्वन्द्व मात्र थोपार्नेछ भन्दा गलत नहोला। मानबहादुर बोहरा, फरकधार, काठमाडौँ।